हेलो नमस्कार, म मिन टिभी एचकेबाट अहिले म इमेज हेयर सालुन युलोङ ब्रान्चमा छु। अहिले भर्खर 10 बजिरहेको छ। हाम्रो सधैँ चाहिँ सुरुवात 10 बजेबाट रातिको 9 बजीसम्म हाम्रा कस्टमर दाजु भाइ दिदीबहिनीहरूलाई उहाँहरूको सेवामा हामी सधैँ तत्पर रहनेछौँ। दर दोकान यो कहिले पनि क्लोज हुँदैन, जहिले पनि ओपनै हुन्छ तपाईँहरूको लागि। र तपाईँहरू बिहानको 10 बजीदेखि 9 बजीसम्म हामी तपाईँहरूलाई सेवा गर्न बसिरहेका छौँ र तपाईँहरू यो समयमा आउन सक्नुहुन्छ कुनै पनि बेलामा। र अझ तपाईँले फोन नम्बर हाम्रो फोनहरूमा चाहिँ फोन गरेर हजुरले समय आफ्नो बचत गर्नुको लागि फोन गरेर समय बुक पनि गर्न सक्नुहुनेछ। त्यो गऱ्यो भने तपाईँहरूलाई सजिलो पनि हुनेछ र हामीलाई तपाईँहरूको लागि हामी आफै प्रिपेयर भएर बस्न सक्छौँ र छिटोभन्दा छिटो, छिटो र छरितो तरिकाले हामीले काम गर्न सक्छौँ। यहाँ साँच्चै सबैले मिनी चुङकिङ भनेर यो ठाउँलाई चिन्ने गर्छन्। हामी जब 94 95तिर हङकङ प्रवेश गरे सँगसँगै हामीले हाम्रो कम्युनिटीले यो ठाउँ चुज गर्यो। भन्नुको मतलब हाम्रो गोर्खा दाजुभाइहरू जो हाम्रो ब्रिटिस सोल्जर हाम्रो बाबा दाईहरू हुनुहुन्थ्यो, यहीँ नजिकै सेकङ भिलेज सेकङ क्याम्पमा बस्नुहुन्थ्यो। त्यसैको छाया परेर पनि होला हामी यो साइडमा आयौँ। काम्तीमा बसोबास थियो धेरै नेपालीहरूको। त्यसपछि समय सन्दर्भ सँगसँगै समयको माग सँगसँगै हामीहरू त्यहाँबाट मुभ भएर इन्लोङ आयौँ, जोर्न। अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ युके पनि मुभ भइसक्नु भएको छ यहाँ। तर मैले सुनेअनुसार अहिले हामी हङकङमा अझै पनि 35देखि 40 हजारको हाराहारीमा हामी नेपालीहरू छौँ। यो ठाउँमा मै आफै 97देखि छु। त्यो बेला 17 वर्षको उमेरमा यहाँ आएको थिएँ र साँच्चै यहीँ नै बुढो भइसक्यो, गाला चामडी परिसक्यो होइन। सायदै थाहा छैन नेपालमा यस्तै गइन्छ या बाकसमा गइन्छ त्यो पनि थाहा छैन। कहिले कहिले सोच्दा दुःख पनि लाग्छ यो ठाउँमा। तर ठाउँ साँच्चै राम्रो छ। हामीहरू यहाँ रमाइलो गरेर बसेको छौँ, 21 वर्ष भइसक्यो। हामी अरू ठाउँ पनि देखाउँछौँ है त। A1 super market. दिदी नमस्ते। नमस्ते, आराम हुनुहुन्छ दिदी?
नमस्ते।
भर्खर खोल्नु भएको?
भर्खर।
ओहो ल दिदी।
हुन्छ भन्नुहोस्, कहाँबाट आउनुभयो?
यस म नेपाली सपमा आएको छु। यहाँ दिदी हुनुहुन्छ, हाम्रो आदरणीय दिदी, भैरवा निवासी हुनुहुन्छ, तर हङकङमा लगभग लगभग 21-22 वर्षै भयो होला दिदी होइन?
धेरै भइसक्यो।
धेरै भइसक्यो। दिदीको सपमा छु। वाउ, ल हेर्नुहोस्, तपाईँहरूले दिदीको सपमा आएर सामानहरू किन्न सक्नुहुन्छ। कति बजीबाट खोल्नुहुन्छ दिदी, ओपन गर्नुहुन्छ?
11।
11 बजीदेखि साँझ?
साँझ पनि 11 बजेसम्म।
ओहो हजुर, हजुरको सो नाम भन्दैन नि दिदी?
लामो छ ड्युटी। हेमलता गुरुङ, भैरवा।
भैरवा होइन? भैरवा कुन ठाउँमा होइन?
भैरवा एयरपोर्ट।
भैरवा एयरपोर्टमा है। कति वर्ष भयो हङकङ साँच्चै?
95मा आएको, कति भयो होला,
जिन्दगी यहीँ जाने भयो होइन?
22-23 वर्षै भइसक्यो होला।
हजुर हजुर दिदी, हजुर
धेरै लामो समयदेखि छु।
हजुर, साँच्चै खुसी कुरा दिदी। त्यो समयदेखि यहाँ यो समयमा आउँदै गर्दाखेरि दिदीको राम्रो प्रगति छ। अहिले जोरनमा पनि उहाँको चाहिँ दोकान छ, यो ब्रान्च हो उहाँको। यसै गरी नेपाली सामानहरू यहाँ पाइन्छ। तपाईँ पनि आउनुहोस् मिनी चुङकिङ, यो बौद्ध स्टोर। अहिले बुद्ध हो कि के छ दिदी नाम?
A1 super market, Buddha store.
A A1 super market. पहिला बुद्ध थियो होइन, नाम चेन्ज भएर A1 super market जोरनमा पनि छ, यहाँ पनि छ। तपाईँहरू आएर नेपाली खाद्यान्न, इन्डियन खाद्यान्नहरूदेखि लिएर थुप्रै किसिमको सामानहरू हजुरहरूले यहाँबाट किन्न सक्नुहुन्छ। धन्यवाद दिदी, म फेरि अर्को ठाउँ जान्छु।
ल ल, हुन्छ।
thank you दिदी। Yes, mini Chungking.
मेरो चाइनिजहरूको साथीहरूको दोकान पनि छ। हेलो लेह, समोसा गरम है, चाय है? यस। म चाहिँ यहाँ पाकिस्तानी दाई भाइको चाहिँ चिया पसलमा आएको छु। मिठो चिया पनि पाइन्छ र समोसा पनि पाइन्छ, गरम गरम चिया समोसा। सो यो मिनी चुङकिङ तपाईँको 94, 95, 96, 97, 98मा जो जति जोडिनु भएको थियो मिनी चुङकिङमा, ल हेर्नुहोस् अहिले 97, 98, 99, 2000सम्म साँच्चै यो एरिया नेपालीहरूको चहलपहल अत्याधिक थियो। यहाँ हामी नेपालीहरू बिहान पनि त्यत्तिकै जमघट हुने ठाउँ यही नै हो, साँझ पनि जमघट हुने ठाउँ यही नै थियो। हामी रमाइलो गर्थ्यौँ। अरू भन्दा पनि कस्तो मजा आउँथ्यो भने हामी त्यतिखेर नेपालबाट आएको 96, 97तिर, पक्का नेपालबाट आएपछि त हामीले चाहिँ पक्का चाहिँ हिन्दी मुभीहरू हेरेर आएको थियो। फेरि यो के भन्छ अमिताभ बच्चन होइन, यो के भन्छ हाम्रो राजेश हमाल दाई, अनि के भन्छ मिथुन चक्रवर्तीको फिल्महरू हेरेर आइरहेको मान्छे। हाम्रो सोच पनि त्यही टाइपको है। यहाँ आइसकेपछि के भने एकले अर्कालाई चाहिँ कुटिहाल्नुपर्ने है, अब त्यो फिल्मको प्रभाव भन्नुपर्छ त्यतिखेर। ओहो, यतिखेर चाहिँ मान्छे साँझ पख जब हामीले कामबाट फर्केपछि बियरहरू खान्थ्यौँ, नसामा झुम्म भइसकेपछि पूर्व र पश्चिम, उत्तर र दक्षिण देख्नु नहुने भने हानिहाल्नुपर्ने, कुटिहाल्नुपर्ने है। यहाँको मान्छेहरूले पनि त्यो बेला चाहिँ हामीलाई नकारात्मक रूपमा हेर्न सुरु गरे। त्योभन्दा पहिला एकदम सकारात्मक रूपमा हामी गोर्खा भनेपछि यहाँका मान्छेहरूको अति नै सम्मान थियो। गोर्खा दाजुभाइहरूले हाम्रो गोर्खा नामले नै हामीले हङकङमा प्रवेश पाएका हौँ र त्यो नै सम्मान थियो। त्यतिखेर जब हामीहरू जुन गोर्खाका सन्तानहरू हामी जुन प्रवेश गऱ्यौँ त्यो सँगसँगै साँच्चै त्यो समयमा चाहिँ एक किसिमको चाइनिजहरूले हेर्ने नजर अलिक केही चेन्ज भएको जस्तो थियो। अहिले केही हामीहरू फरक भइसकेका छौँ। यहाँको वातावरण, यहाँको रहन सहन देखेर पनि अहिले धेरै चेन्ज छ हामीमा। हामीले यहीँको नक्कल गर्न थालेका छौँ, यहीँको समाजसँग भिज्न थालेका छौँ, यहीँको कुरा गर्न थालेका छौँ। यो 20, 21, 22 र 25 वर्षको अन्तरालमा हामीहरू यही ठाउँमा चाहिँ अहिले राम्रोसँग बसोबास गर्दै यहीँको स्थानीयहरूसँग भिज्दै हामीहरू हाम्रा बच्चाहरूलाई यहीँ पढाउँदै धेरै चेन्ज भएको छ। जाउँ फेरि मिनी चुङकिङहरू। यहाँ दोकान थियो, भिसिडी दोकान। यो लम्बु भाइ 96, 97मा देखेको भाइ, सानो भाइ थियो, अहिले यति ठुलो भाइ भएको छ। हेलो गरिदिउँ।
हेलो।
यस, अनि कहाँ हिँडेछ भाइ?
भाइ यहीँसम्म हो, यहीँ।
यहीँसम्म छ।
हजुर।
बसोबास यहीँ हो नि होइन?
हजुर।
कति वर्ष भयो तिम्रो बसाइ यहाँ?
अहिले? अहिले त भयो नि धेरै त, खोइ कति भन्नु अब।
आदेखि इन्लोङमै हो नि त?
हजुर, यही हो।
ल, thank you भाइ। अब यहाँ चाहिँ बाल काट्ने हजमको दोकान थियो, पाकिस्तानी हजम। हामी यहाँ आएर बाल काट्थ्यौँ, तर अहिले चेन्ज भएको छ। बङ्गुर पसल छ। यो चाहिँ कालो बङ्गुर, जुन धरानमा हामी कालो बङ्गुर भनेर भन्छौँ नि, यो यहाँ पनि कालो बङ्गुर चाहिँ बेच्दो रहेछ। यो दोकान चाहिँ मिस्टर टाइसन ब्रदरको दोकान थियो। साँच्चै यहाँ धेरै वर्ष हाम्रो टाइसन ब्रदरले चाहिँ बिताउनु भयो। आफ्नो व्यवसाय यहीँबाट सुरु गर्नुभएको थियो। अहिले उहाँ वान मुभ हुनुभयो र अहिले उहाँ उतै व्यवसाय गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, इन्डोनेसियन पसल। यो मिस्टर नेपाल थियो पहिला, मिस्टर नेपाल रेस्टुरेन्ट। र यो थियो, यो मेरै दोकान थियो यहाँ। मैले पनि यहाँ धेरै वर्ष, 6 वर्ष भयो लगभग मैले बिताएँ। यो पनि मिस्टर नेपाल रेस्टुरेन्ट थियो। यहाँ धेरै नेपालीहरूले हामीले बिहान साँझ खाना खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, जमघट हुन्थ्यो र साँझ भइसकेपछि एक आपसमा कुस्ती पनि खेल्थ्यौँ। साँच्चै वाउ, तर धेरै चेन्ज भएको छ। इन्डोनेसियन दोकानहरू छन् यहाँ। यो चाहिँ गेवालीको सप थियो है यहाँ, अहिले गेवाली माथि सरेको छ। पशुपति स्टोर, जहाँबाट ठुलो मात्रामा धनराशिको कारोबार हुन्थ्यो, यहाँदेखि नेपालसम्म, नेपालदेखि हङकङसम्म गेवालीको ठुलो व्यवसाय थियो र अझै पनि छ। ल मिनीसँग हेर्नुहोस्, यस्तो छ। अब हामी जानेछौँ गणेश भाइको दोकानतिर। हेलो, नमस्ते नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते।
मैले मेरो भाइ, मेरो साथीलाई भेटाएँ फेरि।
ए ल
आराम हुनुहुन्छ?
ल आउनुहोस् आउनुहोस्, एकदम एकदम ठिक छ।
आराम हुनुहुन्छ? कहाँ हो काम अहिले?
अहिले काम एकदम म घरको बच्चा हेर्नुपर्ने भएर एकदम कामलाई ठप्प गरेर आनन्द, फ्यामिलीलाई टाइम दिइरहेको छु मजासित।
ए हो, ए त्यसो भन्नुहुन्छ। ए ल, म एकछिन गणेशसँग कुरा गर्छु। साँच्चै म यो गणेश, हाम्रो गणेश राणाको सपमा भर्खर प्रवेश गरेँ। रमाइलो छ नेपाली सब र साथी चाहिँ बुटोलवासी हुनुहुन्छ, बुटोल निवासी। यो दोकानमा चाहिँ नेपाली परिकारदेखि लिएर इन्डियन परिकारहरूदेखि लिएर धेरै किसिमका सामानहरू पाइन्छ। तपाईँहरू आउनु सक्नुहुन्छ। 10 बजीदेखि 10 बजे कति बजीसम्म बन्द गर्छ?
9:30 बजे खोलेर रातिको 10 बजीसम्म।
9:30 बजे खोलेर रातिको 10 बजीसम्म उहाँले सेवाको लागि, तपाईँहरूको सेवाको लागि दोकान खुल्लै राख्नुहुनेछ। र आउनुहोस् यो दोकानमा, धेरै किसिमको परिकारहरू छ। ल गणेश, कुरा गरौँ न, अरू के छ हालखबर?
के हुने? नमस्कार हजुर।
नमस्ते गणेशजी। अनि हाम्रो गणेश राणा बुटोल निवासी, घरको चाहिँ राम मन्दिर हो नि त?
राम मन्दिर बुटोल 8 बजेनिर राम मन्दिर।
साँच्चै हाट बजारनिर हो हाम्रो साथीको घर। हामी 94 95 कतिखेर कुन सालमा
94देखि 5 भित्र।
5भित्र आइयो है। यत्रो वर्ष हामीले चाहिँ यहीँ नै बिताइयो। हामी अहिले के भन्छ 22 वर्ष भयो क्या, 21 22 वर्ष, 22-23 वर्ष भइसक्यो।
22-23 वर्ष भयो।
हामी भर्खरको उमेरमा आएको थियौँ, 16-17मा आएको थियो होला है, अन्डर एजमा आइएको थियो र यहीँ समय बिताइयो र सायदै अब हामी यहीँ नै अन्त हुन्छ क्या जस्तो छ फेरि।
त्यो अन्डर एजमा आइएको थियो कि। यहीँ होला जस्तो छ। अब यस्तै हङकङको यस्तै हालत भयो भने यहीँ अन्तै होला जस्तो लाग्छ।
त्यही त नि, मेरो साथी जो हामी त्यो बेलामा चाहिँ सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। मैले पनि सानो व्यवसाय सुरु गरेको थिएँ, त्यो मैले अन्त गरिसकेपछि फेरि साथीले सुरु गर्नुभयो। अहिले यो व्यवसाय सुरु गरेको कति भयो गणेश?
व्यवसाय सुरु गरेको मेरो लगभग 9-10 वर्ष हुन लाग्यो।
9-10 वर्ष हुन थाल्यो। यो अवधिमा चाहिँ हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुन्छ, उहाँहरू सेवाको लागि चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ यहाँबाट चाहिँ प्रवाह गरिन्छ?
सेवाको लागि त के भनौँ, नेपालको सामानहरू, परिकारहरू र चाहिँ नि इन्डियन पाकिस्तानी प्रडक्टहरू यिनीहरू चाहिँ नि हामीले उपलब्ध गर्न सकिन्छ।
ओहो,
अरू त खै त्यस्तै हो।
त्यही त नि। म गणेश साथीको दोकानमा चाहिँ छिर्दाखेरि अहिले सामानहरू प्रशस्त देखिन्छ। अब हजुर नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहोला होला र सामानहरू लैजानुहोला यहाँबाट। साथी चाहिँ हजुरहरूको सेवामा बिहान 10 बजीदेखि रातिको 10 बजीसम्म यहाँ हुनुहुन्छ भन्दै बाई गरौँ होइन त गणेश?
दसैँ भएसम्म।
बाई, thank you दाइ, नमस्ते। दाइलाई चिने जस्तो लाग्यो।
नमस्ते हजुर, म पनि देखेँ एकदम आरामै।
आराम हुनुहुन्छ दाइ? अनि हजुर दाइ, साँच्चै हजुर यो सपमा आउनु भएको छ, के लिन आउनुभयो?
यसो खात्रा खुत्रो के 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 केहरू यसो मसला ससला हामी नेपालीले त्यही हो।
हजुर हजुर।
सबैजना यहीँ हामी पनि अब दैनिक यहीँनिर आएर चाहिँ हामी अब नेपाली खाने सबै इत्यादिहरू हामी लान्छौँ र सबैजना यहीँ आएर लगिदिनु पनि होला।
अच्छा है।
ठीक है जी,
हाँ, भैया का दुकान में उस दिखा रहा हूँ, अच्छा दुकान है। इधर ज़्यादा से ज़्यादा पाकिस्तानी सामान और इंडियन सामान, नेपाली सामान भी है। आप लोग, हम इधर आएंगे और शॉपिंग करेंगे, है ना भैया?
Welcome जी।
क्या क्या चीज़ मिलता है भैया इधर?
पाकिस्तान का सारा खाने पीने का सामान मिलता है।
सिर्फ पाकिस्तान का,
पाकिस्तान का है, इंडिया का है, श्रीलंका का भी है, बांग्लादेश का भी है, नेपाल का भी है।
इंडिया का भी है ना? हाँ। आप कितना साल से इधर?
20 साल से।
20 साल हो गया। ओ, दुकान करते हुए भैया 20 साल हो गया। और हम तो इधर जब हांगकांग आया था इधर ही आया ना, और इधर ही दुकान खोला।
हाँ, इधर ही।
हमारा आदमी इधर ही होता है इधर ज़्यादा। Thank you भैया, आपका नाम बोलिए।
Welcome जी, हबीबुर रहमान।
हाँ भैया, किधर है खालिस्तान?
जिंदाबाद। खालिस्तान बनने वाला है भाई, खालिस्तान बनने वाला है।
ठीक है ठीक है। फिर अब
2020 खालिस्तान जिंदाबाद, पाकिस्तान जिंदाबाद। और बोलो पंजाब।
पंजाब है ना? पंजाब पंजाब किधर है खालिस्तान
खालिस्तान जो था ना, हिंदुस्तान पूरा खालिस्तान है। उन्होंने साले बामण ने बेईमानी करके, हिंदू बामण ने बेईमानी करके सरदारों को पीछे कर दिया।
बनेगा? हाँ हाँ हाँ।
पाकिस्तान है, पाकिस्तान है, पाकिस्तान रहेगा, हिंदुस्तान है, हिंदुस्तान रहेगा। बस आगा अलग अलग जगह।
पाकिस्तान अलग जगह, इंडिया अलग जगह, खालिस्तान अलग जगह।
खालिस्तान बनने वाला है, बनने वाला है, बनने वाला है।
अब बनने वाला है, बनने वाला।
2020 में
भैया भी है वो खालिस्तान वाला है।
हाँ,
2000 बिल्कुल खालिस्तानी हम 2020 में खालिस्तान बनेगा।
ओके ओके। हम इधर आया था, वो हमारा आदमी से मुलाकात हो गया, भैया लोग से मुलाकात।
खालिस्तान जिंदाबाद है।
तीर वाले बाबे दे बंदे हैं, तीर वाले बाबे दे, तीर वाले भिंडरावाले
हाँ, भिंडरावाले के आदमी है, भिंडरावाले के आदमी बस।
ओके, आपका सपना साकार हो हमारा कामना। यस, ओम दिव्या बुटिकभित्र म छिर्न लागिरहेको छु। हाम्रो नेपाली बहिनीको दोकान हो यो, भित्र छिरौँ। औ हेलो, हाई बहिनी, नमस्ते नमस्ते, आराम हुनुहुन्छ? यस, बहिनीको बुटिकभित्र छिरेँ म। अहिले बहिनीको दोकानमा तपाईँ देख्न सक्नुहुन्छ चुरिया, टिकाहरूदेखि लिएर साडीहरू, यो यसलाई के भन्छ बहिनी? यसलाई कुट्ठाहरू भन्छ?
होइन, गाउन।
ए ग्राउन्ड। ओ, यति धेरै बहिनीले आफै पनि यहाँ डिजाइन गर्न लगाइरहेको जस्तो देखेँ मैले। अब त तिज सुरु हुन्छ नि बहिनी, होइन?
हजुर।
बहिनीको अब बल्ल यो तिजको लागि रेडी गर्दै गरेको होला, होइन बहिनी?
हजुर हजुर।
मेरो बहिनी, हाम्रो माला बहिनी, बहिनीको दोकानभित्र भर्खर छिरे प्रवेश गरेँ र यहाँको बारेमा कुरा गर्न गइरहेको छु। साँच्चै बहिनीले बिहानको 9 बजीदेखि रातिको 11 बजीसम्म दोकान तपाईँहरूको सेवाको लागि उहाँ सधैँ हुनुहुन्छ र सुपथ मूल्यमा सामानहरू पनि यहाँबाट तपाईँहरूको लागि चाहिँ उहाँले बिक्री गर्नुहुन्छ। तपाईँहरू पनि यो दोकानमा आउनुहोला र तपाईँहरूले चाहिएको सामानहरू खरिद गर्नुहोला। तिज आएको छ, तिजको महा साडीहरू तिजकै लागि जस्तो लाग्छ मलाई। बहिनीले सबै रेडी गरिरहेको छ। बहिनी आफ्नो नाम भन्नु।
नमस्ते, मेरो नाम माला लामा।
बहिनी कति वर्षदेखि यो सपमा आफू निरन्तर लागिरहेको छ?
म 9 वर्ष जति भयो।
9 वर्ष भइसक्यो है?
9 वर्ष भयो हजुर।
ए, भनेपछि 9 वर्षमा कस्तो रह्यो त? हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, पाकिस्तानीहरू आउनुहुन्छ, अब इन्डियनहरू आउनुहुन्छ, थुप्रै किसिमका दाजुभाइहरू आउनुहुन्छ यहाँ, होइन?
होइन, स्पेसली त नेपालीहरू नै आउनुहुन्छ, अनि इन्डियनहरू ठिकै, अनि चाइनिजहरू त कहिलेकाहीँ मात्रै हो।
ए, हामी नेपाली दाजुभाइ दिदीबहिनी। कहिलेकाहीँ उनीहरूले चाहिँ यसो मन परेको, कहिलेकाहीँ यो साडीहरू मन पराउँछन् उनीहरूले पनि, होइन?
हजुर हजुर।
उनीहरू पनि आउँछन्। साँच्चै यो सामानहरू हामीले चाहिँ सबै नेपालबाटै ल्याउँछौँ कि इन्डियाबाट?
इन्डियाबाटै आउँछ मेरो सामान चाहिँ।
इन्डियाबाट आउँछ है?
हजुर, नेपालबाट त पोसिबलै छैन होइन, भन्नाले अब कहिले अब एयरपोर्टमै रोकिदिने, अनि त्यसपछि चाहिँ अब महँगो पनि हुन्छ हामीलाई, त्यसपछि त हामी इन्डियाबाटै सजिलो हुन्छ।
ओहो, ओहो। त्यसो भए अब 9 वर्षदेखि बहिनी निरन्तर यही काममा चाहिँ लागिरहेको छ र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवाको लागि चाहिँ बहिनीले 9 बजीदेखि रातिको 9 या 10 बजीसम्म पनि, होइन बहिनी, दोकान खुल्लै राख्नुहुन्छ।
हजुर।
तपाईँहरू पनि आउनुहोला र यो दोकानमा आइसकेपछि साडीदेखि लिएर चुरादेखि लिएर यो बुनाइको माछाहरू पनि छ। साडीको भेराइटी त एकदम धेरै देखेँ मैले। तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ हजुरले चाहेको रोजेको चिज यहाँ पाउन सक्नुहुनेछ। तपाईँ पनि आउनुहोस्, मिनी चुङकिङ सेकेन्ड फ्लोर। यसको एड्रेस भनिदिनु न बहिनी।
यसको एड्रेस चाहिँ shop number 17, 1 floor, Wang Fat building अनि मिनी चुङकिङ।
फोन नम्बर भनिदिनुहोस् न तपाईँलाई भेट्नको लागि।
मेरो फोन नम्बर 61553658। अनि मेरो पेज चाहिँ ओम दिव्य स्लिक फेसन बुटिक, त्यसमा चाहिँ एड गर्नुहोला।
ओके
त्यसमा चाहिँ सबै कुराहरू अपडेटहरू गरिराख्छु।
Okay okay. बहिनीले भर्खरै आफ्नो फोन नम्बरदेखि लिएर एड्रेस पनि हामीलाई चाहिँ उपलब्ध गराउनु भयो। Thank you बहिनी। हामीहरू आउनेछौँ पक्कै पनि। यो भिडियो हेरिसकेपछि अरू दाजुभाइहरू पनि आउनु होला भन्ने मलाई आश लागेको छ। म भर्खरै मिनी चुङकिङ वरपर घुमेर आएँ। सँगै रहेका मेरा दिदीहरू बहिनीहरू र राणा गणेशजीको दोकानमा पनि प्रवेश गरेँ र भैयाहरूको दोकानमा पनि यसो एक झलक त्यहाँ पनि पुगेँ। पहिला जस्तो भिडभाड छैन मिनी चुङकिङ, भन्नाले हाम्रो नेपालीहरूको भिडभाड छैन मिनी चुङकिङ, किनभने हामीहरू मुभ भइसक्यौँ यहाँबाट। जोर्डन, कोही इङ्ल्यान्ड, कोही नेपाल पनि हामीहरू पुगिसकेका छौँ भन्नाले हाम्रो दाजुभाइहरू पुगिसक्नु भएको छ। मलाई लाग्छ अझै पनि हङकङमा हामीहरू 35 देखि 40 हजारको हाराहारीमा हामी नेपालीहरू छौँ र अहिले धेरै दाजुभाइहरूको बसोबास जोर्डनमा छ। त्यसै गरी इन्लोङमा, त्यसपछि कामतिमदेखि लगायत अहिले थुप्रै सहरहरूमा हामीहरू छरेर बसेका छौँ। स्थायी रूपमा अहिले त आफै घर किनेर हङकङमा आफ्नो बालबच्चालाई यहीँ नै पढाएर हामीहरू अघि बढिरहेका छौँ। लाग्छ तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि त्यो बेलाको मिनी चुङकिङ र अहिलेको मिनी चुङकिङमा के फरक लाग्ला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो भने, हुन त मैले गोप्रोले खिचेको छु, त्यो खासै क्लियर चाहिँ आएको छैन, अँध्यारो अँध्यारो देखेको छ। त्यही पनि तपाईँहरूलाई चाहिँ यदि यो भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होला भन्दै आजलाई म तपाईँहरूसँग बिदा हुन चाहन्छु र अर्को राम्रो भिडियो लिएर यदि तपाईँहरूलाई मन पर्यो र अझै भिडियो बनाउने मलाई चाहिँ हजुरले सल्लाह र सुझाव दिनुभयो भने अझै पनि मैले सेकेन्ड क्याम्प, सेकेन्ड भिलेज 18 होइन, त्यसै गरी चाहिँ मिनी चुङकिङ र अर्को ठुलो चुङकिङको पनि र त्यहाँ रहेका दाजुभाइहरूको पनि मैले चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु भन्दै आजलाई बिदा हुन चाहन्छु। म मिन ट्युब एचकेबाट धन्यवाद, नमस्कार।